माइग्रेन यो शब्द सुन्ने बित्तिकै धेरैले सोध्छन्, ए टाउको दुखेको होला। तर यो सामान्य टाउको दुखाइभन्दा धेरै गहिरो कुरा हो। यो त एउटा पुरै कथा हो जसको आफ्नै सुरुवात, मध्यभाग र अन्त्य हुन्छ। ल, आज हामी माइग्रेनको यही चार चरणको कथालाई गहिराईमा गएर बुझौँ।
धेरैको सोचाइ नै यही हुन्छ हैन त, कि माइग्रेन भनेको अलि चर्को खालको टाउको दुखाइ हो। तर के कुरा साँच्चै यति सरल छ त? हो, यही आम बुझाइले गर्दा नै हामीले यसको वास्तविक प्रकृतिलाई बुझ्न सकिरहेका छैनौं। वास्तवमा माइग्रेन एउटा 1-2 घण्टाको घटना मात्र होइन, यो त एउटा यात्रा हो जुन चार अलग-अलग चरणहरूमा अघि बढ्छ। यो एउटा नाटकको चार अङ्क जस्तै हो, जहाँ हरेक अङ्कको आफ्नै अनुभव र महत्व छ।
ल, अब यो यात्रामा अघि बढौं। हामी माइग्रेनको कथालाई यसरी हेर्नेछौं। सबैभन्दा पहिले चेतावनीको घन्टी, त्यसपछि इन्द्रियहरूमा आउने अनौठो परिवर्तन जसलाई ओरा भनिन्छ, अनि आउँछ मुख्य आक्रमणको चरण र अन्त्यमा आक्रमणपछिको अवस्था। अनि सबैभन्दा महत्त्वपूर्ण कुरा, यो कथालाई कसरी व्यवस्थापन गर्न सकिन्छ भनेर पनि हेर्नेछौँ।
कथाको पहिलो अध्याय, प्रोड्रोम। यो मुख्य घटना अर्थात् टाउको दुख्नुभन्दा पनि पहिले देखिने सूक्ष्म संकेतहरूको समय हो। भनौँ न, यो आँधी आउनु अघिको शान्त तर अनौठो संकेत जस्तै हो।
यहाँ हेर्नुहोस् त, कति रोचक कुरा। माइग्रेनको कथा टाउको दुख्न सुरु भएपछि होइन, त्योभन्दा धेरै पहिले, लगभग 1-2 दिन अघिदेखि नै सुरु भइसकेको हुन्छ। शरीरले सासाना परिवर्तनहरू देखाउन थाल्छ जुन सुरुमा याद नहुन पनि सक्छ।
त्यसो भए यी पहिलो संकेतहरू के के हुन् त? जस्तै लगातार हाई आइरहनु, बिना कारण झर्को लाग्नु वा दिक्क लाग्नु, अचानक चकलेट वा केही गुलियो खान मन लाग्नु, घाँटी कक्रक्क पर्नु वा कब्जियत हुनु। यी शरीरले दिइरहेको चेतावनी हुन् कि हेर, केही गडबड हुन लागेको छ है।
अब कथाको दोस्रो अध्यायमा प्रवेश गरौँ। ओहो, यो एउटा यस्तो नाटकीय चरण हो जहाँ हाम्रो इन्द्रियहरूले अनौठो र कहिलेकाहीँ डरलाग्दो अनुभवहरू गर्छन्।
अब यहाँ एउटा चाखलाग्दो कुरा छ है, माइग्रेन हुने सबैले यो अनुभव गर्दैनन्। तथ्याङ्क हेर्ने हो भने लगभग 4 जनामा 1 जनाले मात्रै ओरा अनुभव गर्छन्, मतलब 25%। त्यसैले कसैलाई माइग्रेन छ तर यस्तो लक्षण देखिँदैन भने आत्तिनु पर्दैन, त्यो एकदमै सामान्य हो।
त्यसो भए ओरा भनेको के हो त? सिधा भाषामा भन्दा यो इन्द्रियहरूमा हुने अस्थायी गडबडी हो। यो टाउको दुख्नुभन्दा ठिक अगाडि वा दुखाइ सुरु हुँदा देखा पर्छ र प्राय 5 मिनटदेखि 1 घण्टासम्म रहन्छ।
सबैभन्दा धेरै देखिने ओरा चाहिँ आँखासँग सम्बन्धित हुन्छ। जस्तै अचानक आँखा अगाडि चम्किलो बत्ती बले जस्तो देखिनु, उज्यालो धब्बाहरू नाच्नु वा बाङ्गाटिङ्गा रेखाहरू देखिनु। कहिलेकाहीँ त केही बेरका लागि दृष्टिको एउटा भाग नै नदेखिने पनि हुन सक्छ। सोच्नुहोस् त, यो कति अलमल्ल पार्ने अनुभव होला।
तर ओरा आँखामा मात्र सीमित हुँदैन। कसै कसैलाई ओठ, अनुहार वा हात झमझमाएको वा निदाएको जस्तो अनुभव पनि हुन्छ। कसैको कानमा घन्टी बजे जस्तो आवाज आउन सक्छ वा केही बेरका लागि बोल्न पनि गाह्रो हुन सक्छ।
र अब हामी आइपुग्यौं कथाको तेस्रो र सबैभन्दा परिचित अध्यायमा, आक्रमण। यो त्यो चरण हो जहाँ त्यो असह्य रन्किने टाउको दुखाइ सुरु हुन्छ, जसले पुरै जीवनलाई नै केही समयका लागि ठप्प पारिदिन्छ।
यो सामान्य टाउको दुखाइभन्दा धेरै फरक छ। तनावको दुखाइ कस्तो हुन्छ? हल्का र टाउको दुवैतिर। तर माइग्रेनको दुखाइ एकदमै तीव्र, मुटुको चालसँगै रन्किने खालको हुन्छ र प्राय टाउको एउटा भागमा मात्र केन्द्रित हुन्छ।
र यो चरणमा दुखाइ मात्रै कहाँ हो र? यससँगै वाकवाकी लाग्ने, वान्ता हुने, सामान्य प्रकाश वा सानो आवाज पनि सहन नसकिने हुन्छ। कतिपयलाई त टाउको छाला छुँदा पनि दुख्छ। यो एउटा यस्तो अवस्था हो जहाँ मान्छे संसारबाटै एक्लिएर बस्न बाध्य हुन्छ।
अनि यो दुखाइको अवधि? यो केही घण्टादेखि लिएर 3 दिनसम्म हो, 72 घण्टासम्म पनि रहन सक्छ। सोच्नुहोस् त, यो कति लामो र थकाउने अनुभव हो जसले काम, परिवार सबै कुरालाई असर गर्छ।
कथाको अन्तिम अध्यायमा स्वागत छ, पोस्ट्रोम। मुख्य आक्रमण त सकियो, तर कथा अझै सकिएको छैन। यो रिकभरीको चरण हो, जसलाई धेरैले माइग्रेन ह्याङओभर पनि भन्छन्।
यो भनाइले पोस्टड्रोमको अनुभवलाई कति राम्ररी बयान गरेको छ हैन? दुखाइ त गयो, तर शरीर पुरै गलेको, थकित र कमजोर महसुस हुन्छ। केही कुरामा ध्यान लगाउन गाह्रो हुन्छ र संसार नै फिक्का फिक्का लाग्छ।
ल, हामीले माइग्रेनको यो चार अङ्कीय कथा त बुझ्यौं। अब प्रश्न उठ्छ, यो कथाको नियन्त्रण कसरी लिने, यसलाई कसरी राम्रो दिशा दिने? अब त्यसबारे कुरा गरौँ।
जब आक्रमण सुरु हुन्छ, तत्काल राहतका लागि केही उपायहरू छन्, जस्तै शान्त र अन्ध्यारो कोठामा गएर आराम गर्ने, निधारमा चिसो पट्टी राख्ने र सम्भव भएसम्म सुत्ने प्रयास गर्ने, अनि पक्कै पनि डाक्टरको सल्लाह अनुसार औषधि लिने।
अब दीर्घकालीन समाधानको कुरा गरौँ। यसको लागि एउटा हेडेक डायरी बनाउनु एकदमै एकदमै फाइदाजनक हुन सक्छ। यो खालि के भयो भनेर टिपोट गर्ने मात्र होइन नि, यो त आफ्नो शरीरले के भन्न खोजिरहेको छ त्यो भाषा बुझ्ने एउटा तरिका हो। भनौँ न, आफ्नो माइग्रेनको कथाको लगाम आफ्नै हातमा लिने एउटा शक्तिशाली औजार हो यो।
केही सामान्य ट्रिगरहरूमा तनाव, हर्मोनमा आउने परिवर्तन, समयमा खाना नखानु, मौसम बदलिनु र निद्रा नपुग्नु जस्ता कुराहरू पर्छन्। आफ्नो लागि कुन कुराले ट्रिगरको काम गर्छ भनेर चिन्नु नै व्यवस्थापनको पहिलो र सबैभन्दा महत्त्वपूर्ण पाइला हो। त्यसो भए आजको सबैभन्दा ठूलो सन्देश के हो भने माइग्रेन केवल एउटा लक्षण होइन, यो एउटा पुरै कथा हो। यसको सम्पूर्ण कथालाई चेतावनीदेखि रिकभरीसम्म बुझ्नु नै यसलाई नियन्त्रण गर्ने यात्राको पहिलो र सबैभन्दा शक्तिशाली कदम हो।
आफ्नो माइग्रेनको कथालाई राम्ररी बुझिसकेपछि अब यसलाई व्यवस्थापन गर्न के कस्ता कदमहरू चाल्न सकिन्छ? यो जानकारीले हरेक व्यक्तिको स्वास्थ्य यात्रामा एउटा नयाँ र सकारात्मक अध्याय सुरु गर्न पक्कै मद्दत गर्नेछ।